अरे मन्दिरा, तँ सधैँ यो मान्छेको फोटो हेरेर किन मेरो दिमाग तताउँछस्? त्यो साले टाढा हुँदा पनि मैले कराइरहनु पर्ने? हँ?
के भनिस् रे? तैँले राजुलाई किन गाली गर्नु पर्ने भन् त?
नरिसा न, कहाँ मैले तँलाई गाली गरे हो र? तँ आफै सोच त, पहिले त्यो साले यहाँ थियो, तँ सधैँ त्यसैको साथ हुन्थिस्। अब त त्यो साले गयो, ढुक्क भयो भन् ठानेको त अझ पनि त्यसैको फोटो हेरेर बस्छस्, अनि मलाई रिस उठ्दैन त?
हेर साइला, तँलाई मैले पहिले नै भनिसकेको छु कि राजु र मेरो बारेमा नराम्रो नसोच भनेर। तैँले जतिसुकै चाहे पनि राजु र मलाई छुटाउन सक्दैनस्, बुझिस्?
तेरो दिमागले काम गर्ने बेलासम्म अलिकति समय अझै पर्खिनु पर्ला जस्तो छ। एउटा कुरा याद राख मन्दिरा, म एक न एक दिन तँलाई आफ्नो बनाएरै छाड्नेछु।
किन रोकेको सरोज? घर जाने भनेको होइन?
होइन यार, तिमीहरू जाँदै गर, म एकचोटि रश्मिलाई भेटेर आउँछु।
ल यो मान्छे त खुस्केर जस्तो छ, कहीँ जानुपर्छ भने कि कहिलेको कहिलेको केटीकोमा जानु छ भन्दै हिँड्छ। होइन, केटीहरूको त माला लाउनु विचार छ कि क्या हो?
साला यति धेरै केटीहरूको चक्करमा लागेर कुन दिन।
छोड्दे यार, यो सब गर्ने भनेको उमेर छन्जेल त हो नि, बुढो भएपछि त लट्ठी टेक्दै खोजेर पाइँदैन क्यारे। ल त भोलि कलेजमै भेटौँला है।
ल ल साले मोज गर।
ए साइला त आइस, हामी टिप्न पुगेर तेरै बाटो हेर्दै थियौँ।
हो ल बस, खेल्नुपर्छ।
साइलाले पैसा त बोक्यो होला नि।
खेला मात्रै न, तिमीहरूले जित्यो भने त म पैसा निकालिहाल्छु नि।
साउनी, ए साउनी,
किन?
एक बोतल लिएर आउनु। अँ सुन, एउटा गिलास पनि लिएर आऊ है।
ल केटा हो, भाडा अन्त।
ल ल भाडा ल। ल नहर जोकर पऱ्यो है केटा।
के कटायो केटा हो?
नहर जोकर छ।
ए नहर। ल मेरो दुई जोकर छ, छुट्टै।
होइन है साथी हो, यो साइलालाई त सधैँ तासले साथ दिन्छ गाँठे।
ल तासले मात्रै, मलाई त हरेक कुराले साथ दिन्छ नि।
नाक मात्रै बढाएर के गर्छस् बाबै, तँलाई एउटा कुराले चाहिँ साथ दिँदैन क्या अरे?
दाइ लिनुहोस्।
होइन है केटा हो, मलाई कुन कुराले साथ दिँदैन भन् त?
मन्दिराको मायाले।
चुप लाग्न। मन्दिर बाहिर जतिदेखि पनि उसले मलाई धेरै माया गर्छ।
त्यो त मलाई पनि थाहा छ, मन्दिराले राजुलाई धेरै माया गर्छ भने।
के भन्नुहोस्?
होइन साइला,
के भयो? म त अघिदेखि भन्दै थिएँ नि, तिमीहरू रक्सी खाएर खेल्न थालेपछि झगडा गर्छौ भनेर।
यो मान्छेलाई साँचो कुरो भन्दा त बौलायो जस्तो छ। खेल्दिनँ म तास हिँड साथी।
सालाहरू, यिनीहरूले के भन्ठानेको छ मलाई? यिनीहरूले मन्दिरको कुरा काट्ने?
यिनीहरूलाई मेरो पसलमा आएर खाएपछि झगडा नगरी त कहाँ हुन्छ र? झन् त्यो धनेर हर्के त उता घरमा चाहिँ कस्तो होला?
आमा, कपी सकियो, किनेर लिएर आइदिनुहोस् न है।
कापी किन्ने पैसा मसँग छैन बा, तेरा बाउ आएपछि पैसा मागेर किनिदेऊला नि।
ए लचिनी, कुरकुरोमा हात लगाएर किन बसेकी? भात पकाइस् त?
के को भात? चामल किन्ने पैसा जति सबै रक्सी धोक्दैमा ठिक छ, अनि भात।
बढ्ता बोल्छस्? कल्छी तिखे स्वादी जिब्रे, त्यो थुतुनो मात्रै चलाउनु जानेछस्? त्यो भात पकाएर खुवाउनु नसक्ने तेरो के काम छ? बढ्ता बोल्छस्? तेरो म
बाबा आमालाई यसो नगर्नुहोस्, चामल लिएर आइदिनु भएको भए अघि भात पकाइसक्नुहुन्थ्यो, आफै जाँड खाने। अनि
त बढ्ता बोल्छस्? ल तेरो म बासी हुन्छस्। किनको झन् जहिले भात खानु आयो भातै पाकेको छैन, जहिले चामल छैन। यो भात कुर्नुभन्दा त बरु रक्सी नै ठिक छ।
नरु नानी नरु, जा त मन्दिरा दिदीकोमा। यो मान्छेलाई मेलापाता गरी चामल किन्न पैसा पठाए, सधैँ रक्सी धोकेर झगडा गर्दैमा ठिक्क छ। म त हैरान भइसकेँ, कहिले सुध्रेला यो मान्छे।
खै मैले त केही बुझ्नै सकिनँ। जाने बेलामा झन् त्यत्रो भनेर गएको, लामो बिदामा त घरै आउँछु भनेर भनेको थियो, तर न चिठी आउँछ न त मान्छे नै आउँछ।
त्यही त भने, हाम्रो दाइले पनि के गर्नुभयो होला?
तिमी आफै भन त तारा, अब म के गर्ने?
मन्दिरा, चिठी नपठाए पनि हाम्रो दाइ नराम्रो खालको मान्छे होइन, किन पिर गरेको?
पिर नगरेर के गर्ने? यहाँ गाउँलेहरूले के के कुरा काट्न थालिसके, उसको भने अत्तो पत्तो छैन।
तिमीलाई के भएको छ भन त, अत्तो पत्तोको कुरा गर्छौ नि।
होइन तारा, मैले त्यसो भन्न खोजेकी होइन।
मन्दिरा दिदी, म आएँ।
ए नानी आइस, आइज बस, अलिकति आइज न। ल मलाई भन त, तैँले भात खाइस्?
कहाँ खानु नि, घरमा बुबा आएर आमालाई पिटे, झगडा पर्यो, अनि आमा रुन थालेपछि म चाहिँ यहाँ आएँ।
यो धने दाइ र हर्के दाइ भएपछि त यो गाउँमा कोही नचाहिने भयो। जाँड रक्सी खाएर झगडा गर्न बाहेक अरू केही जानेन।
त्यही त भनेको नि, खानेले त खायो खायो, नखानेले पनि सधैँ दुःख पाउनुपर्छ। भित्र हिँड, अलिकति भात छ खाऊ है।
ल त मन्दिरा, म पनि जान्छु।
ल त यसो कहिले कहिले आउँदै गर न है।
रन्जु।
तिमी किन यति ढिला गरेको भन त?
ओहो रन्जु, तिमी मसँग रिसाइ कि?
अनि के त, अर्कालाई चाहिँ अगाडिको टाइम दिएर।
पहिला मेरो कुरा त सुन। हेर न, आज घरमा चिठी पोस्ट गरेको अलि ढिला भयो, सरी ल।
राजु, मलाई त डर लागिरहेछ, कतै तिमीले मलाई धोका दिने त होइन?
रन्जु, के कुरा गरेकी तिमीले? कतै मैले तिमीलाई धोका दिन्छु होला त? मेरो विश्वास गर रन्जु, म सधैँ तिम्रो साथ रहनेछु।
राजु, म तिमीलाई सातौं जन्मसम्म आफ्नो बनाउन चाहन्छु राजु। हो, आफ्नो।
मन्दिरा दिदी, राजु दाई आउने भन्नुभएको होइन, कहिले आउनुहुन्छ?
राजु दाई आउनुभन्दा पहिले उसको चिठी आउँछ।
दिदी, तपाईँलाई राजु दाईको कति माया लाग्छ?
मलाई त लाग्छ नि, तर उसलाई कुरा धेरै भयो, अब पढ्ने है। ल पढ।
हरि काका, ए हरि काका।
को हो?
म काका।
ए शिवराम, के भन्नु आयो?
सुन्नुहोस् न, मेरी छोरी बालदरीबाट खसेर हात मान्छे जस्तो छ, एकैछिन जाउँ कि भनेर काका।
ए हो र? शारदा, ए शारदा, तारालाई मेरो टोपी पठाइदे त।
अनि के भएर लड्यो त त्यो छोरी?
चोया उप्काउँदै थिएँ, अचानक रोएको सुनेपछि गएर हेरेको त लडिराखेको रहेछ।
लिनु बुवा टोपी।
Thank you for watching.